छ कि। त्यही भएर अब तपाईँलाई एउटा विश्लेषकले भनेको पत्याउनुहुन्छ कि एउटा सोच खोज गरेर तथ्यमा आधारित लेखेको समाचारलाई तपाईँले पत्याउनुहुन्छ? यहाँ त त्यो सोध खोज तथ्यमा आधारित अझ बालबालिकालाई त्यो कारणले गर्दा यस्ता कुराले पक्कै पनि फाइदा चाहिँ गर्दैन।
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ। विशेष गरी अहिले सामाजिक सञ्जाललाई निहाल्ने हो भने काण्डै काण्डले भरिएको छ। अर्कोतर्फ राजनीतिक क्षेत्रको पनि काण्डहरू बाहिर बजारमा आइरहेका छन्। विशेष गरी पारिवारिक माहौललाई काण्डको रूपमा सामाजिक सञ्जालमा किन ल्याइन्छ, परिवारभित्रै किन मिलाइँदैन, हाम्रो समाज कता जाँदैछ भन्ने विषयमा आज हामी विशेष चिरफार गर्छौँ र हामीसँग कुराकानी गर्नको लागि मनोविद गोपाल ढकाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
एकदम धेरै धन्यवाद।
अब हिजो काजु काण्डबाट सुरु भएको सञ्जाल यतिखेर आएर तेल काण्डमा आएको थियो, पछाडि फेरि एउटा माकुरी काण्डले फ्लप खुवाइरहेको अवस्था देखिन्छ। अब कृष्ण कँडेलमाथि आरोप प्रत्यारोप लगाइरहँदा अहिले अदालतसम्म पुगिएको अवस्था छ होइन। अब ती विषयलाई तपाईँले निहाल्दाखेरि कृष्ण कँडेल र कृष्ण कँडेलले सञ्चालन गरेको इन्द्रेणी, जो चाहिँ लोकगीत सङ्गीतलाई संरक्षण गर्दै दिनदुखी गरिबहरूको घरमा चुलो बाल्न सहयोग गर्दै आएको संस्था भनौँ न, त्यसरी त्यो अहिले कस्तो बदनामी रूपमा गएको छ अथवा कृष्ण कँडेललाई फाइदा भएको छ अथवा के हो खास, कसरी लिनु भएको छ यसलाई?
अब काण्ड यो समाज हो, समाजमा विभिन्न किसिमका घटनाहरू घट्छन्। ती घटनालाई पछिल्लो समयमा हामीले काण्डको रूपमा नामाकरण गऱ्यौँ होइन। अझ सोसियल मिडियाले ती काण्डहरूलाई उजागर गर्ने काममा मद्दत पुर्यायो होइन। अब यस्ता काण्डहरू जो नैतिकतासँग जोडिएका छन्, त्यस्ता नैतिकतासँग जोडिएका काण्डहरू बाहिर आउनु समाजको लागि पनि नराम्रो हो, त्यसले कसैलाई पनि फाइदा गर्दैन। अब कतिले यसलाई म चर्चित हुने माध्यम हो, यसले मलाई चर्चित बनाएको छ भनेर भन्छन् भने त्यो व्यक्तिगत कुरा हो उनीहरूको। तर नैतिकतासँग प्रश्न जोडिएका कुराहरू, यौन दुर्व्यवहारसँग जोडिएका प्रश्नहरू, इज्जत प्रतिष्ठासँग जोडिएका प्रश्नहरू, आफ्नो इज्जत प्रतिष्ठामा दाग लाग्ने कुराहरू बाहिर आउँदाखेरि त्यसलाई त हामीले स्वयं व्यक्तिको लागि पनि पक्कै पनि त्यो राम्रो होइन। अब त्यसमै उसले चर्चा खोज्छ भने त्यो फरक कुरा हो, तर समाजको लागि भने यो पक्कै पनि यसले राम्रो सन्देश दिँदैन। यसले समाजलाई झन् गलत दिशातिर, झन् गलत बाटोतिर होइन। अब यो सिकाइ नै के हुन्छ भन्दा गलत हुन्छ के। यो मान्छेले कति कुराहरू समाजबाट सिकिरहेको हुन्छ के, जस्तो बच्चाहरूको अझ होइन। अब यसले त राम्रो सिक्दैन वास्तवमा। यो फोहोरबाट तपाईँले के सिक्नुहुन्छ, के लिनुहुन्छ, प्रदूषणबाट के लिनुहुन्छ, फाइदा हुन्छ र तपाईँलाई? यो पनि एक काण्ड भनेको त प्रदूषण हो। यो प्रदूषणबाट त पक्कै पनि फाइदा हुँदैन, त्यसले त पक्कै पनि उसको शारीरिक स्वास्थ्यमा, अझ यस्ता काण्डले त मान्छेको मानसिक स्वास्थ्यमा चाहिँ गम्भीर असर गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ, मनोवैज्ञानिक रूपमा नकारात्मक छाप प्रभाव परिरहेको हुन्छ समाजलाई होइन, अझ बालबालिकालाई। त्यो कारणले गर्दा यस्ता कुराले पक्कै पनि फाइदा चाहिँ गर्दैन।
जस्तो हामीले हेर्दा नि हिजोका दिनमा एउटा समाज, इष्टमित्र, छरछिमेक, आफन्त, इज्जत प्रतिष्ठाको कुरा हुन्थ्यो होइन। ससाना समस्याहरू नआएका होइनन्, पहिला पनि आएकै हुन्थे, ती घरभित्रै मिल्थे।
एकदमै एकदमै
तर अहिले मान्छेहरू सानो मनमुटाव भयो भने सामाजिक सञ्जाल नै रोज्ने किसिमको एउटा मानसिकता बनिसकेको छ।
एकदमै
यो मनोविज्ञानको हिसाबले उनीहरू किन यो परिवर्तन खोजिरहेका हुन् अथवा समाज नै छैन जतिको गरेर किन अन्धभक्त भएका हुन्, के भन्नुहुन्छ?
एकदमै एकदम एउटा त बदलाको भाव मान्छेमा होइन, सोसियल मिडिया इगो, बदलाको भाव होइन, यसलाई बदला लिन्छु, बदनाम गरिदिन्छु, मान्छेहरूको अगाडि मुख देखाउने लायक बनाउँदिनँ भन्ने कारणले गर्दाखेरि त्यसरी सोसियल मिडियामा आइरहेका छन् कति कुरामा होइन।
इगो।
त्यो चाहिँ उसको इज्जतसँग खेलवाड गर्ने काम हो। तर तपाईँले भने जस्तै अब यसको त उसले कुनै उपचार खोज्छु भनेर गरेको चाहिँ होइन क्या, त्यो बदलाकै कारणले गर्दा कुण्ठा व्यक्त गर्नैको लागि मान्छेले सोसियल मिडियामा आउँछ। सोसियल मिडियामा आएर न उसले न्याय पाउँछ होइन, न को दोषी को निर्दोष भन्ने छुटिन्छ नै।
आखिर अदालतमै गएर मुद्दा दर्ता गर्नुपर्ने हुँदो रहेछ।
अन्तत अदालतमै जानुपर्छ। कुनै घटना घटिसकेपछि प्रमाण सङ्कलन गर्ने, प्रमाणलाई भेरिफाई गर्ने, प्रमाणको आधारमा विश्लेषण गर्ने, अनि अदालतले फैसला दिने, अनि त्यस पछाडि मात्रै यो दोषी रहेछ, यो निर्दोष रहेछ भन्ने र त्यहाँ मात्रै थाहा हुन्छ। तर सोसियल मिडियामा एउटा पक्षले एउटा भन्छ, अर्को पक्षले अर्को भन्छ, त्यसको त कुनै पनि अर्थ रहँदैन के, किनभने त्यसलाई न हामी हो भन्न सक्छौँ न होइन भन्न सक्छौँ होइन। अनि बोलिदिने, सोसियल मिडियामा बोल्ने, टिका टिप्पणी गर्ने मान्छेले पनि आफ्नो रुचिमा, आफ्नो स्वादमा कसलाई मन परेको छ त्यसकै आधारमा एउटाको कुरा गरिदेला, अर्को कुरा गर्ला, आफ्नो मनले भनेका कुरा होइन, व्यक्तिगत धारणा त्यहाँ राखिदेला। अनि त्यो सुनिसकेपछि समाज पनि दुई धारमा बाँडिन्छ के। अहिले भएको त्यही नै हो होइन, समाज दुई धारमा बाँड्छ। अब पछिल्लो समयमा त यो अनलाइनहरूले पनि पोल जस्तो के, चाहिँ तपाईँको हो खम्बाबाट उत्रे होइन, आफ्नो तरिकाले विश्लेषण गरे, आफ्नो तरिकाले लेखे सोसियल मिडियामा पनि, न्युज पनि त्यसरी नै आयो होइन।
कोही एकजनाको खम्बा भएर उभिने, कोही अर्कोजनाको खम्बा भएर उभिने होइन।
अनि मान्छेहरू बाँडिने भए कि बाँच्ने भए, त्यसले चाहिँ विखण्डनतिर लग्यो कि। एउटा सबैभन्दा डेन्जर कुरा यो सोसियल मिडियाको चाहिँ के हो भन्दा समाजलाई विखण्डन गर्यो, दुई भागमा बाँडिदियो कि। त्यहाँ सत्य पनि छैन, असत्य पनि छैन, एउटाले आफ्नो इन्ट्रेस्टमा बोलिदिन्छ, अर्कोले आफ्नो इन्ट्रेस्टमा बोलिदिन्छ होइन। न त्यो कसैलाई हामीले न सही भन्न सक्ने भयौँ न गलत भन्न सक्ने भयौँ, अदालतमा जाँदैनन्, अनि आफा पनि बाँच्छन् सोसियल मिडियामा। एउटाले एउटालाई आरोप लगाउँछ, अर्कोले आरोप अर्कोलाई आरोप लगाउँछ, अनि हामी हेर्ने मान्छेले हो कि जस्तो लाग्छ, उसको पनि हो कि जस्तो लाग्छ होइन। अनि त्यो त अन्यल भयो नि त। त्यही भएर यो कुनै पनि समस्याको निकास पक्कै पनि होइन। तर मान्छेले पछिल्लो समयमा सोसियल मिडियालाई यसरी दुरुपयोग गरे के, यो आफैमा अघि पनि मैले भने राम्रो पनि होइन, यसले निकास पनि दिँदैन, दुर्गन्ध धुलोदेखि उडाउनेदेखि काम केही पनि गर्दैन होइन। त्यो कारणले गर्दाखेरि हामी गलत ट्रेनतिर पो गइरहेका छौँ कि भन्ने कुरा जस्तो मलाई लाग्छ।
जस्तो हामीले नि जस्तो अब सञ्जालमै नजिक भएर हेरिरहँदा कतिपय उसमा चाहिँ सोझा व्यक्तिहरूलाई केही प्रलोभनमा देखाएर सञ्जालको पहुँचसम्म ल्याएर बदनामी गराउने एउटा गिरोह लागि परेको छ भन्ने हिसाबले कतिपयलाई त अहिले कराब जाप पनि बनाएको छ भनिन्छ होइन।
एकदमै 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 एकदमै
त्यस्ता व्यक्तिहरूलाई चाहिँ सञ्जालबाट अथवा भनौँ न एउटा प्रशासनबाट पनि निगरानीमा राखियोस् अथवा उनीहरूलाई लगेर थुनियोस् भन्ने किसिमको अब मानसिकता ल्याउनु पर्ने हो।
एकदमै एकदमै तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। पछिल्लो समयमा सोसियल मिडियामा पनि अथवा पारिवारिक व्यक्तिगत झैझगडामा पनि एउटा गिरोह छिरेर त्यसलाई चाहिँ गिजोल्ने होइन, उचाल्ने, पछार्ने, त्यहाँबाट फाइदा लिने, त्यहाँबाट चाहिँ मैले चाहिँ यसलाई अन्याय न्याय दिएँ होइन, यसलाई कारबाही गराएँ भन्ने खालको एउटा चाहिँ त्यो भाष्य सिर्जना गर्ने, त्यहाँबाट आर्थिक रूपमा पनि आर्थिक उत्पादन त्यो जोगो गर्ने, दिनचर्या चलाउने, अनि अझ त्यसकै लोभमा कतिपय सोसियल मिडियाका साथीहरू पनि होइन, अब यो चाहिँ के हो भन्दा यस्ता घर झगडिया भनेको चाहिँ मानवीय रुचिको कुरा हो के।
जो गर्ने आफ्नो दिनचर्या चलाउनलाई।
त्यस्ता घटना घट्दा त्यसले मेरै आफ्नै घटना जस्तो पनि उसले के गर्न सक्छ, महसुस गर्न सक्छ, त्यहाँ मान्छेको ध्यान जान्छ। अहिले पछिल्लो समयमा यसो हेरेँ मैले, सबैलाई मुखमुखमा झुन्नेको रहेछ यो काण्डहरू, म्याकुरी काण्ड अरे, अनि अर्को चाहिँ के तेल काण्ड अरे, तपाईँले भने जस्तै काजु काण्ड अरे, सबै पात्रको चाहिँ नाम कण्ठ रहेछ के।
तेलकाण्ड।
हिजो एकजना आमा भेटेको थिएँ मैले, त्यो 65 वर्षको हुनुहुन्थ्यो, उहाँले बडा रुचिका साथ हेर्नुहुँदो रहेछ यो सोसियल मिडिया, अनि फलानाको के भयो, फलानाको डिस्कनाको यो भयो, यस्तो भयो नि उस्तो भयो नि भनेर पुरा चर्चा गर्दै हुनुहुन्थ्यो, पुरा हेर्नु हुँदो रहेछ के। अनि मैले सोधेँ, एउटा रुचि राख्नु त राम्रै हो, तपाईँलाई नेपालको प्रधानमन्त्रीको चाहिँ नाम थाहा छ भनेर सोधेँ के। नेपालको प्रधानमन्त्री को अरे बाबु भन्नुभयो कि। नेपालको प्रधानमन्त्रीको नाम थाहा छैन, राष्ट्रपतिको नाम थाहा छैन, तर काण्डका सबै पात्रको चाहिँ उहाँलाई के रहेछ, कण्ठस्थ रहेछ।
ज्ञान छ।
भनेपछि यसले के दिन्छ त मान्छेलाई भन्दाखेरि पक्कै पनि यो हाम्रो हेराइ, हाम्रो देखाइ, हाम्रो सुनाइ, हाम्रो इन्ट्रेस्ट सकारात्मक कुरातिर गएको छैन जस्तो चाहिँ मलाई लाग्छ के। अनि यो अर्को एकजना त्यो त हाम्रो दर्शकको मैले देखेँ कुराको भर्सन भयो।
पोइन्ट अफ भ्यूबाट हेरियो।
अनि अस्ति एकजना विश्लेषक पनि भेटेँ, उहाँ पनि भर्खर भर्खर यो बोल्न सोसियल मिडियामा आउनुभएको रहेछ। अनि के भन्नुभयो भन्दा मैले चाहिँ तपाईँको यो के अरे त्यो इन्द्रेणीको कृष्ण कणेलको बारेमा बोलेको भ्युज नै गएन, अब म त्यो पार्टी छोडेर यतातिर अर्कोतिरको चाहिँ बोलिदिनु पऱ्यो, त्यतातिर पो भ्यू जान्छ कि भनेर भन्दै हुनुहुन्थ्यो कि।
कृष्णको।
ले हेर्नुहोस् न, वक्ताहरूले पनि एकदमै जता मान्छे चाहिँ मान्छेको अलिक रुचि छ अथवा जताको बोलिदिँदाखेरि अलिकति भ्यू जान्छ अथवा जताप्रति मान्छेको सेन्टिमेन्ट छ त्यतैतिर बोलिदिने, त्यहाँ सत्य तथ्य केही पनि आवश्यक छैन के।
वक्ताहरूले पनि काण्डलाई नै रुचि।
अनि त्यसो कारणले गर्दाखेरि चाहिँ सोसियल मिडियाको भ्युज पनि बढेको छ, किनभने इन्ट्रेस्टको कुरा गरिदिन्छन् उनीहरूले विचार गरेर। अनि यता मेन स्ट्रिमका मिडियाले त सन्तुलित रूपमा लेख्छन्, सत्यलाई सत्य भन्ला, असत्यलाई असत्य भन्लान्, अनि त्यो रुचाइदिँदैनन् मान्छेले। अनि अहिले फेरि अर्को डरलाग्दो कुरा के छ भन्दा मेन स्ट्रिमका मिडिया र यता सोसियल मिडिया बिच चाहिँ ठुलो एउटा ग्याप होइन, द्वन्द्व जस्तो, एकदमै द्वन्द्व जस्तो सिर्जना भएको छ।
एउटा द्वन्द्व जस्तै देखिन्छ।
अहिले मान्छेले सोसियल मिडियालाई पत्याइदिन्छन् फेरि, किन रुचिमा बोलिदिन्छन्, सत्य तत्कालै आयो होइन।
हात हातमा आयो, तत्कालै आयो होइन।
अनि बोलिदिने मान्छेले पनि आफ्नो रुचिमा बोलिदिने भए अथवा समाजको इन्टेन्सन अथवा रुचि जे छ त्यसमै बुद्धि हेल्थ बोलिदिने भए। यता मेन स्ट्रिम मिडियाले त त्यस्तो गर्दैन, हावामा त लेखिदिँदैन, अनि गाली गर्छन् कसलाई, मेन स्ट्रिमका मिडियाहरूलाई। यस्तो आइरहेको छ कि। त्यही भएर अब तपाईँलाई एउटा विश्लेषकले भनेको पत्याउनुहुन्छ कि एउटा सोच खोज गरेर तथ्यमा आधारित लेखिएको समाचारलाई तपाईँले पत्याउनुहुन्छ? यहाँ त ती सोधखोज तथ्यमा आधारित कानुनमा टेकेर होइन विश्लेषण गरेका लेख रचना भ्युजलाई मान्छेले अब पत्याउनै छोडे। यता जे छ एउटा सामान्य विश्लेषकले जे भनेको कुरा छ उसको चाहिँ वाइ वाइ हुन्छ के। यसरी समाजलाई पनि अघि पनि मैले भने भान्ने काम, समाजलाई गलत दिशामा लैजाने काम चाहिँ पछिल्लो समयमा सोसियल मिडियाले गरिरहेको छ। त्यसमा पनि अहिले विश्लेषकले भनेको कुरा तपाईँले अथवा सामाजिक अभियन्ताको कुरा गर्दै हुनुहुन्थ्यो, जहाँ पनि के पहिले पहिले के थियो भन्दाखेरि हस्पिटलमा कोही मान्छे मऱ्यो भने कुदेर मान्छे पुगिहाल्दा रहेछन् त्यहाँ गुन्डाहरू, ल म यति तिमीलाई क्षतिपूर्ति तिराइदिन्छु, बाँकी काम हाम्रो, डिल हुने अनि ढुङ्गा हान्ने। अस्पतालमा पनि त्यही, मृत्यु भयो भन्ने ढुङ्गा हान्ने, त्यहाँ पनि यस्तै खालका गिरोह हुँदा रहेछन्।
अस्पतालको लापरवाहीबाट मृत्यु भयो भन्ने, पैसा असुली गर्ने
यो कुरा त हामीले पहिले पनि हेऱ्यौँ। जहाँ पनि राजनीतिमा पनि गिरोह, ठेक्कापट्टामा पनि गिरोह।
गिरोह
अब हुँदा हुँदा त तपाईँले भने जस्तै कुनै घटना घट्दाखेरि पनि त्यहाँ चाहिँ गिरोह सामाजिक अभियन्ताको रूपमा त्यहाँ गिरोह चाहिँ प्रवेश गर्छ, सक्रिय रूपमा लागेको हुँदो रहेछ, उसको काम धन्दा सबै नै त्यही हुँदो रहेछ भन्ने कुरा हामीले पछिल्लो समयमा हेर्दै गएका छौँ।
सक्रिय रूपमा लागेको देखिन्छ।
त्यही भएर यो भनेको चाहिँ एकदमै गलत हो, विकृति हो। यसले चाहिँ हामीलाई दुर्घटनातिर चाहिँ के गरिरहेको छ, निम्त्याइरहेको छ होइन। यसमा हामी संवेदनशील भएनौँ भने आगामी दिनहरू अझै डरलाग्दा चुनौतीपूर्ण चाहिँ हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ।
अब भनौँ न, हामीले पनि हेर्दै जाँदा हुन त यो कानुनी पाटो अगाडि बढिसकेको विषय छ, अदालतसम्म पुगेको कुरालाई हामीले त्यति खण्डन गर्नु जरुरी त होइन, तर पनि हिजोका दिनमा कृष्ण कँडेलले गरेका काम कारबाहीहरू जति गरेका छन् कामहरू होइन, सरसहयोग भूकम्पमा होस्, बाढी पहिरोमा होस् होइन, अब दिनदुखी गरिबहरूको घरमा चुलो बाल्दै पुगेको त देखिन्छ, त्यसका कुना कुनामा पुगेको देखिन्छ।
ओहो। हो।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ कृष्ण कँडेल कस्ता व्यक्ति होलान्, के लाग्छ तपाईँलाई?
ओहो, यस्तो मान्छेको अपराधलाई उसले गरेको राम्रो कामले छोप्न पनि मिल्दैन। यदि अपराध गरेको भने, अन्याय गरेको भने के हुनु पर्यो, उसले दसौँवटा राम्रा काम गरे पनि एउटा अपराध गर्यो भने उसले 10वटा काम राम्रा काम गरेको छ, अब यसलाई छोडिदिउँ भनेर कानुनले भन्दैन क्या, दण्डित गराएरै छोड्छ।
दण्डित गराएरै छोड्छ।
त्यही भएर हामीले यसरी विश्लेषण गर्छौँ कि कोही व्यक्तिलाई, ए यो त राम्रो चर्चित मान्छे हो, यसले देशको लागि राम्रो काम गर्यो, यो त राम्रो कलाकार हो, यो त राम्रो चाहिँ लोक गायक हो, यसले चाहिँ लोकसङ्गीतलाई राम्रो काम गर्नमा चाहिँ मद्दत गरेको छ, अथवा यो राम्रो खेलाडी हो भनेर उसका अपराधहरूलाई चाहिँ हामी के गर्न खोज्छौँ, ढाकछोप गर्न, लुकाउन खोज्छौँ।
लुकाउन खोज्छौँ,
त्यो गलत हो नि त। अपराध गरेको छ भने त के गर्नु पर्यो, उसले राम्रो गरेको कामहरूलाई सम्मान गर्दै त्यो उसले गरेको अपराध अथवा उसले गरेको गल्तीको सजाय त उसले के गर्नुपर्छ, भोग्नै पर्छ नि त।
दण्डित भोग्नुपर्छ,
त्यही भएर यसरी हाम्रो समाजले चाहिँ के गर्छ भन्दाखेरि यसरी हेर्छ के, उसले त राम्रो काम गरे मान्छे, यसले त गल्ती नै गरे पनि यसलाई त के गर्नुपर्छ, माफ गर्नुपर्छ।
माफी दिनुपर्छ भन्ने किसिमको तर्क लाग्छ।
त्यो त कानुनले त त्यो भन्दैन नि त, तर समाजले त्यो भन्छ, हाम्रो सेन्टिमेन्टले त्यो भन्छ होइन। अब तपाईँले कृष्ण कँडेलको सन्दर्भमा पनि त्यही भन्नुभयो, अथवा यतातिर लामिछानेको कुरामा, पल्साको कुरामा, म्याकुरी यावत कुरामा होला न उनीहरूले राम्रो काम गरेका छन्, तर कोही व्यक्ति उसले त सबैलाई त अन्याय गरेको हुँदैन, एक दुईजनालाई चाहिँ उसले अन्याय गरेको होला होइन। अब एक दुईजनालाई नै गरेको हो भने पनि उसले त्यो पीडितले त न्याय पाउनुपर्छ। अब त्यसको लागि पनि त अदालती प्रक्रिया नै हो होइन, हामीले त यसै भन्न सक्दैनौँ। अब यो केसमा पनि अघि पनि मैले भने को दोषी को निर्दोष भनेर हामी भन्न सक्दैनौँ होइन। त्यही भएर यदि त्यस्तो भएको घटना घटेको भने छानबिन होला होइन, अदालतमा जाला त्यो मुद्दा, त्यहाँबाट चाहिँ हिसाब होला, गल्ती गरेको भने सजाय होला, निष्पक्ष एकदम एकदमै त्यो त।
निष्पक्ष छानबिन होस् भन्ने कुरा पनि हाम्रो जस्तो नि। अब एकाएक यो काण्ड ब्लास्ट भयो सञ्जालमा, त्यही पनि एउटा पत्रकार सम्मेलन गरेर। अहिले त क्लब पनि दुईटा क्लब बनेका रहेछन्। पहिला एउटा क्लब हुन्थ्यो जहाँ चाहिँ प्रेस मिट छ है भनिसकेपछि यहाँ छ भन्नै पर्दैन थियो, सबै पत्रकारहरू त्यहीँ पुग्थ्यो।
हजुर।
अहिले त दुई ठाउँ विभाजन भएको पनि रहेछ होइन। हुन त देशका कुना कुनामा भएका आवाजविहीनहरूका आवाज लिएर पनि आइरहेका छन् कतिपय ठाउँमा होइन, तर यो गलत प्रयोग गरेका हुन् कि भन्ने एउटा तर्क हो। अब यसरी यो ब्लास्ट भइरहँदा अबको कृष्ण कँडेलको केरियर अथवा चाहिँ नि गायिका शर्मिला श्रेष्ठको केरियर सँगसँगै दिनदुखी गरिबहरूका लागि भनेर स्थापना भएको लोक संस्कृतिको जगेर्ना गर्दै स्थापना भएको यो कृष्ण कँडेलको इन्द्रेणीको अबको अवस्था केरियर के होला, कता जाला भन्ने चाहिँ एउटा चासोको विषय छ क्या अन्त्यमा।
ए अब तपाईँले एउटा क्लब, काण्ड क्लबको कुरा गर्दै हुन्थ्यो तपाईँले, एउटा अरूले त्यो भन्दा रहेछन् के, त्यसको नाम त काण्ड क्लब राखिदिए हुन्थ्यो भन्दा रहेछन् आम व्यक्तिको। अब यो अदालतमा गएको छ, उजुरी अदालतमा चाहिँ त्यो दायर भयो रे भन्ने सुनेको मैले। अब अलिकति नैतिक रूपमा त प्रश्न उठ्छ नै, स्वाभाविक हो, नैतिकतासँग जोडिएको विषय हो। भोलि उहाँ निर्दोषै भए पनि मान्छेले अलिकति शङ्का गर्ने ठाउँ त रह्यो व्यक्तिगत रूपमा। अनि अर्को चाहिँ अलिकति उहाँको चाहिँ जुन पैसा डोनेसन उठाउँथे दिन्थे मान्छेले विश्वास गरेर, त्यसमा पनि थोरै चाहिँ शङ्का लाग्ने ठाउँ पनि देखियो।
ठाउँ देखियो।
किनभने उहाँले अडिट पनि गर्नुहुन्न अरे, हिसाब किताब पनि देखाउनुहुन्न अरे, एकतर्फी उहाँको मनमानी चल्छ अरे भन्ने कुराहरू पनि समाचारमा आए। मान्छेले अलिकति जसरी पहिले विश्वास गर्थे त्यति साह्रो चाहिँ त्यही तहमा त्यति साह्रो विश्वास गरिहाल्ने, आँखा चिम्लिहाल्ने भन्दा पनि यसो विचार गर्ने काम त पक्कै पनि गर्लान् जो सहयोगीहरू हुनुहुन्छ होइन। तर उहाँले राम्रो हुनुहुन्छ, राम्रो काम गरिराख्नु भएको छ भन्ने अथवा जनताको विश्वास जित्नु भएको छ अथवा उहाँलाई सहयोग गर्ने जुन पहिलेका व्यक्तिहरू थिए, दाताहरू थिए, उनीहरूको मन अझै पनि जितिराख्नु भएको छ भने त हामीले भनेर केही पनि हुँदैन। उहाँले त्यसरी नै आफ्नो काम, आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहुन्छ। अब रह्यो मुद्दाको कुरा, अब यो मुद्दामा त अब अदालतमा पर्यो, छानबिन हुन्छ, लामो समय लाग्छ, 2-4 वर्षै लाग्ला यो होइन। अब उहाँलाई पक्रिहाल्ने थुनिहाल्ने पनि हुँदैन, बाहिरै बसेर होइन उहाँले पुगेको छ होइन।
किनभने दुई पक्षीय नै अदालतमा पुगेको अवस्था छ।
अब यो सरकारवादी मुद्दा पनि रहेन, अब यो देवानी सरह नै उहाँको चाहिँ बाँकी काम कारबाहीहरू अगाडि बढ्छ होइन। अब यसमा चाहिँ के हुन्छ, यो देवानीमा भन्दा यो प्रमाणित गर्ने काम वादीको हुन्छ, जसले मुद्दा हाल्यो उहाँले नै प्रमाणहरू चाहिँ के गर्नुपर्ने हुन्छ, जुटाउनु पर्ने हुन्छ, प्रमाणहरू सङ्कलन गर्नुपर्ने हुन्छ। र भोलि उहाँले भने जस्तै अब त्यो यौन दुर्व्यवहारका कुराहरू भए, प्रमाणित भयो भने चाहिँ अब कारवाही होला होइन, कारवाही भोग्नु होला उहाँले, नत्र भने अब बाहिरै बसेर होइन यो काम कारवाहीहरू चाहिँ अगाडि बढ्छ। हेर्दै जाउँ, अब यस्ता घटनाहरू घटिसकेपछि उहाँ निर्दोष हो भने पनि क्लिन चिट लिएर आउनु पर्यो त्यहीँ गएर, दोषी हो भने पनि त्यहीँ प्रमाणित हुनु पर्यो। बाहिर समाजमा टिक्का टिप्पणी गरेर यो यस्तो यो उस्तो भनेर त्यो भन्नुको तुक पनि रहेन, अनुमानको भरमा पनि भन्ने कुरा भएन, मैले मनले के भन्छ भनेर भन्ने कुरा पनि भएन होइन।
जस्तो नि अब मैले अघि तपाईँले भने जस्तै एकजना 83 वर्ष पुग्नुभएको बुवासँग थोरै सोधेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो म 84 चाहिँ त्यहीँ गएर कृष्ण कँडेलकैमै गएर मनाउने सोच छ, मलाई त्यहाँ सहयोग गर्ने मन छ, मैले त्यहाँ सहयोग गरेँ भने म स्वर्ग जान्छु होला भन्ने किसिमको तर्क राख्दै हुनुहुन्थ्यो क्या उहाँले।
एकदमै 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 होइन।
मैले त्यो कुरा पनि सुनेको थिएँ होइन।
उहाँलाई मन पराउने धेरै हुनुहुन्छ, पक्का सत्य हो कुरा। अझ ज्येष्ठ नागरिकहरू अझ मन पराउनुहुन्छ होइन, उहाँलाई साथ दिने पनि धेरै हुनुहुन्छ देश विदेशबाट। अब त्यो त उहाँको व्यक्तिगत कुरा हो। अब उहाँलाई तपाईँले सोध्नुभयो भने चाहिँ कँडेल एकदमै निर्दोष हो, उसलाई आरोप मात्रै लगाएको हो, अर्को व्यक्ति नै आरोप लगाउने व्यक्ति नै गलत हो भन्नुहुन्छ क्या। उहाँलाई अब त्यसो भन्दैमा उहाँ चोखो भन्ने कुरा पनि भएन के। उहाँलाई मन परेका मान्छेले कृष्ण कँडेललाई राम्रो भन्लान्, यतातिर उसलाई चाहिँ शर्मिलालाई मन परेको मान्छेलाई शर्मिला राम्रो भन्लान्। त्यो त बाहिरी हेराइको कुरा हो के, आफ्नो निजी विचार हो त्यो चाहिँ, त्यसमा अरू कुरा होइन, त्यो निजी विचार हो, व्यक्तिगत विचार हो। तर अहिले सोसियल मिडियामा त्यस्तै निजी विचारहरू, व्यक्तिगत विचारहरू बाहिर आएका छन् के। अघि पनि मैले भने नि, एउटा विश्लेषकले, एउटा व्यक्तिले आफ्नो निजी धारणा व्यक्त गरिरहेको हुन्छ, अनि त्यो निजी धारणाले चाहिँ के गर्छ, समाजलाई, धेरै समाजलाई चाहिँ प्रभावित पार्छ। अब बोलिराख्ने, उसलाई मन पराउने होइन पनि छ नि त विश्लेषकहरू। अब उसले भनिदिइसकेपछि उसको धारणामा होइन, उसको भनाइमा विश्वास गरेर धारणा बनाउने मान्छे पनि धेरै हुन्छन्। त्यही भएर सोसियल मिडियामा आएका अथवा मैले विश्लेषण गरेका मेरो व्यक्तिगत धारणा सही हुन्छ भन्ने नै छैन नि त। किनभने मैले न अध्ययन गरेको छु, न अनुसन्धान नै गरेको छु, न मसँग प्रमाण नै छ। मैले बोल्ने खालि के हो, अनुमानको भरमा
यो पो हो कि भनेर सम्भावित कुराहरू।
यो पो हो कि भनेर होइन। अब यसरी अनुमान त धेरै गर्न सकिन्छ। अब तपाईँको अहिले मैले भन्दाखेरि मैले अनुमान गरेर मेरो आफ्नो कुराहरू गर्दाखेरि तर्क गर्दा म कँडेललाई दोषी पनि भन्न सक्छु, निर्दोष पनि भन्न सक्छु, यतातिर शर्मिलालाई दोषी पनि भन्न सक्छु, निर्दोष पनि भन्न सक्छु। जस्तो एउटा चाहिँ शर्मिला निर्दोष भनेर कसरी भन्न सकौँला मेरो तर्क भन्दा, एउटा महिलाले त्यसै आरोप लगाउँछ र पात आँसु झऱ्यो होला नि र त्यसै चाहिँ घाब्र नचली पात हलिन्छ र भन्न सक्छु, पक्कै निर्दोष हुनु, उनमाथि अन्याय नै भएको भनिदिन सकौँला, यो पनि तर्क हो होइन।
त्यसै उनका आँखाबाट आँसु झरेर
अनि कृष्ण कँडेल दोषी नै हो किन भन्दाखेरि ऊ त पहुँचमा थिए होइन, दाडु पनि सबै उनीसँग छ, पैसा पनि छ, नाम पनि छ, प्रतिष्ठा पनि छ, सबै छ। उनले आफ्नो पदको होइन, आफ्नो नामको फ्रेमको दुरुपयोग गरे होलान् होइन। ती त सामान्य चाहिँ कर्मचारी हुन्, मातिन्छ, ती शर्मिला त सामान्य हुन्, सबै कुरा उनमै भर परेकी छिन्, त्यही भएर उनलाई दुरुपयोग गरे होलान् भने पनि म भन्न सक्छु।
सबै कुरा पुगेपछि मान्छे मातिन्छ भने।
अब यतातिर उल्टो त्यसो ठ्याक्कै उल्टो के भन्न सक्छु होइन, कृष्ण कँडेल जस्तो मान्छे दिन दुखीको चाहिँ सहयोग गर्ने मान्छे, दिनरात नभनिकन हिँड्ने मान्छे होइन, श्रीमती नै बन भएको मान्छे के पुगेको छैन र उनले चाहिँ त्यस्तो गर्नुपर्छ र?
आफ्नै कर्मचारीमाथि भनौँ न।
आफ्नै कर्मचारी उनलाई त एक से एक मन पराउने मान्छे भेटेलान् भनेर पनि भन्न सकौँला। त्यही भएर यी कुराहरू सबै के हुन्? फजुल कुरा हुन् के, बाहिरी कुरा हुन्। भित्री कुरा के हो भन्ने कुरा कि प्रमाणले भन्छ कि उनीहरूलाई आफू दुईजनालाई थाहा छ होइन।
अब नि जस्तो सुरुवाती चरणमा पत्रकार सम्मेलन गर्दै 5 जना आए, कतिपयले 4 जनालाई त कृष्ण कँडेलले पैसामा किन्यो, यतिखेर शर्मिला एक्लै छिन्। अब उनको पावर पैसाको पहुँचले गर्दा होला कानुनी ढोका ढकढक्याउन जाँदाखेरि पनि उनको उजुरी लिन मानेन, अब अहिले अदालतसम्म पुगिन्। अब खम्बाको रूपमा हिजो रवि लामिछानेलाई पछार्ने युवराज सफल लागिरहेको देखिन्छ भनिसकेपछि पक्कै पनि न्याय पाउने सम्भावना छ है भन्ने किसिमको कुरा राख्छन् क्या मान्छेले।
हो हो एकदम एकदमै मैले पनि यो तपाईँले भनेको नि सुने। युवराज सफल लागिसकेपछि त पक्कै पनि दण्डित हुन्छ ऊ, सानो हो र युवराज सफल उतै लागिसक्यो, उसले नै साथ दिइसक्यो भन्ने मान्छे पनि छन्। तर कसले कसले साथ दिन्छ भन्ने कुरा गौण कुरा हो के, म पनि हुनसक्छ।
सेन्टिमेन्ट क्याच गर्न मात्रै यो गरेको पनि हुनसक्छ पनि भन्छन्।
महत्त्वपूर्ण कुरा चाहिँ के हो, घटना घट्या हो कि होइन, र घटना घटिसकेपछि त्यो प्रमाण, कहिलेकाहीँ घटना घटेको हुन्छ तर प्रमाण हुँदैन, त्यसमा पनि कानुनले त प्रमाण हेर्छ, दण्डित गर्दैन।
कानुनले दण्डित गर्दैन।
कहिलेकाहीँ घटना पनि घटेको हुन्छ, प्रमाण पनि हुन्छ, त्यस्तो अवस्थामा त कानुनले दण्डित गर्ने कुरा हो। त्यही भएर प्रमाणका कुराहरू आए होइन। अब अरू बाहिर कोही व्यक्तिले सपोर्ट गर्दैमा बिना प्रमाण कारवाही हुने कुरा पनि होइन होइन। त्यही भएर अघि पनि मैले भने नि, मान्छेले आफ्नो तरिकाले विश्लेषण गरिरहेका छन्, सोसियल मिडियामा आफ्नो धारणा राखिरहेका छन्, त्यसमा सत्यता असत्यता भन्ने कुरा पनि केही पनि हुँदैन। अनि आम पब्लिक बिचरा आम व्यक्तिलाई त त्यो विश्लेषण गर्ने क्षमता पनि हुँदैन। ए हो अरे हो अरे फलानाले पनि भन्यो अरे भन्छ, त्यतैतिर लाग्छ, त्यतैतिर गएर धारणा बनाउँछ। अनि यसले चाहिँ हाम्रो अघि पनि मैले पटक पटक भने, यसले चाहिँ हाम्रो समाजलाई गलत दिशातिर चाहिँ लगिरहेको हुन्छ।
हस् गोपाल सर, यहाँको अमूल्य समय समाजको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।